इन्सुरेन्स एजेन्टको सम्बन्धमा बीमा ऐन 2079 को दफा 2 थमा बीमा अभिकर्ता भन्नाले बीमकको कर्मचारी बाहेक बीमकको तर्फबाट कमिसनको आधारमा काम गर्ने इजाजत पत्र प्राप्त बीमा मध्यस्थकर्ता व्यक्ति वा संस्था सम्झनुपर्छ भनेर बीमा ऐनले बीमा अभिकर्ता सम्बन्धी परिभाषा गरिएको छ। दफा 91(7) मा के भन्छ भने बीमा अभिकर्ताको इजाजत पत्र दिँदा समान किसिमको एउटा मात्र बीमकको बीमा अभिकर्ताको रूपमा इजाजत पत्र दिइनेछ। समान किसिमको जेनरल इन्सुरेन्सको हो भने एउटाको मात्रै, लाइफ इन्सुरेन्सको हो भने एउटा कम्पनीको मात्रै लाइसेन्स दिइनेछ भनेर व्यवस्था गरिएको छ। बीमा ऐनको दफा 93(6) मा कुनै एक बीमकको बीमा अभिकर्ताले सोही अवधिमा अर्को समान किसिमको बीमकको बीमा अभिकर्ता भई कार्य गर्न पाउने छैन। सोही अवधिमा अर्को समान किसिमको बीमकको बीमा अभिकर्ता भई कार्य गर्न पाउने छैन भन्ने व्यवस्था गरिएको छ। तर जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ताले निर्जीवन बीमा व्यवसाय गर्ने, जीवन बीमा व्यवसाय गर्ने बीमकको अभिकर्ताले निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ता भई कार्य गर्न र निर्जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ताले जीवन बीमा व्यवसाय गर्ने बीमकको बीमा अभिकर्ता भई कार्य गर्न यस व्यवस्थाले बाधा पुर्याएको मानिने छैन भनेर पनि व्यवस्था गरिएको छ। भन्नाले एउटा जीवन बीमा कम्पनी, अर्को निर्जीवन बीमा कम्पनी। अब बीमा अभिकर्ताको योग्यता सम्बन्धमा हामीले कुरा गर्ने हो भने योग्यतामा कम्तीमा एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण, समिति वा समितिबाट मान्यता प्राप्त गरेको संस्थाले बीमा अभिकर्ताको लागि सञ्चालन गरेको सम्बन्धित बीमा व्यवसाय सम्बन्धी तालिममा सहभागी भई, सम्बन्धित बीमा व्यवसाय सम्बन्धी तालिममा सहभागी भई प्रमाणपत्र प्राप्त गरेको। निवेदक सङ्गठित संस्था भए त्यस्तो सङ्गठित संस्थाको कुनै एकजना सञ्चालकको योग्यता सोही उपनियम खण्ड क र ख मा उल्लेख भए बमोजिम हुनुपर्नेछ भन्ने पनि व्यवस्था। यदि सञ्चालक हो भने सञ्चालकले पनि तालिम लिनुपर्छ, योग्यता त्यही हुनुपर्छ भनेर भनिएको छ। संस्थागत बीमा अभिकर्ता सम्बन्धी निर्देशन 2078 हामीले हेर्ने हो भने बीमा नियमावली 2049 मा उल्लेख भएका योग्यताको अतिरिक्त अब त्यसपछि अझ थप योग्यताहरू के के हुनु पर्यो त भन्दाखेरि अभिकर्ताको मुख्य वा प्रमुख व्यवस्थापकहरूमध्ये कम्तीमा एकजनाले समिति वा समितिबाट मान्यता प्राप्त गरेको संस्थाले बीमा अभिकर्ताको लागि सञ्चालन गरेको आफूले गर्न चाहेको किसिमको तालिममा सहभागी भई प्रमाणपत्र लिएको हुनुपर्ने। सञ्चालकले वा प्रमुख व्यवस्थापकले तालिममा सहभागी भई प्रमाणपत्र लिएको हुनुपर्ने। अभिकर्ताको सञ्चालक वा मुख्य वा प्रमुख व्यवस्थापकले कम्तीमा एसईई वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। अभिकर्ताको प्रबन्ध पत्र, नियमावली वा विधानमा कुन किसिमको बीमा अभिकर्ता भई कार्य गर्ने हो सो उल्लेख गरेको हुनुपर्छ। अभिकर्ता हुन चाहने संस्थाको प्रबन्ध पत्र वा नियमावलीमा अभिकर्ता भई कार्य गर्न उल्लेख भएको हुनुपर्ने। इजाजत पत्र आवश्यक पर्ने। अभिकर्ता हुन चाहने संस्था कुनै एक खास प्रकारको व्यवसाय गर्ने रहेछ र त्यसको लागि कुनै निकायको इजाजत पत्र आवश्यक पर्ने रहेछ, भनौँ न रेगुलेटरी बडी, सम्बन्धित रेगुलेटरीबाट यदि कुनै पर्मिसन चाहिन्छ भने त्यस्तो इजाजत पत्र समेत प्राप्त गरेको हुनुपर्नेछ भन्ने व्यवस्था गरिएको हामी पाउँछौँ। संस्थागत अभिकर्ताको लागि अयोग्यता, अब डिस्क्वालिफाई कसरी हुन्छ त भन्दाखेरि बीमा नियमावली 2049 अनुसारको योग्यता नभएको, निवेदन दिएको अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता नभएको, निवेदन दिएको अघिल्लो वर्षसम्मको वित्तीय विवरणको लेखा परीक्षण नभएको, संस्थाको विधान प्रबन्ध पत्र नियमावलीमा बीमा अभिकर्ता भई कार्य गर्ने भनी उल्लेख नभएको, कुनै खास प्रकारको व्यवसाय गर्ने संस्थाको हकमा निजलाई उक्त खास प्रकारको व्यवसायको इजाजत पत्र प्रदान गर्ने निकायबाट विगत 3 वर्षभित्र कुनै सजाय नपाएको, कुनै खास प्रकारको व्यवसाय गर्ने संस्थाको हकमा उक्त खास प्रकारको व्यवसायको इजाजत पत्र प्रदान गर्दा अन्य व्यवसाय गर्न बन्देज नलगाइएको। हामी लघु बीमा अभिकर्तालाई पनि अभिकर्ता नै भन्छौँ। लघु बीमा लेख बिक्री वितरण गर्न, लघु बीमा लेख बिक्री वितरण गर्न बीमाको तर्फबाट भूमिका निर्वाह गर्ने इजाजत पत्र प्राप्त व्यक्ति वा संस्थालाई सम्झनुपर्छ। लघु बीमा अभिकर्ताको प्रकार हामीले कति प्रकारको हुन्छ त लघु बीमा अभिकर्ता भन्दाखेरि व्यक्तिगत लघु बीमा अभिकर्ता, संस्थागत लघु बीमा अभिकर्ता। व्यक्तिगत लघु बीमा अभिकर्ता योग्यता बीमा ऐनमा उल्लेख गरिए बमोजिम हुनेछ भनेर भनियो भने संस्थागत लघु बीमा अभिकर्ताको लागि कुन कुन संस्था लघु बीमा अभिकर्ताको रूपमा कार्य गर्न सकिन्छ त भन्दाखेरि गैर सरकारी संस्था, स्वावलम्बन समूह, लघु वित्त वित्तीय संस्था, सहकारी संस्था, कानुन बमोजिम दर्ता भएको अन्य सङ्गठित संस्था संस्थागत लघु बीमा अभिकर्ताको रूपमा कार्य गर्न सक्नेछ। अब काम कर्तव्यहरू हेर्ने हो भने निर्देशन नम्बर 15 मा भनिएको छ, बीमा शुल्क सङ्कलन गरी बीमकलाई भुक्तानी गर्ने, बीमितलाई लघु बीमा लेख उपलब्ध गराउने, आवश्यकता अनुसार बीमा लेख नवीकरण गराउन आवश्यक सहयोग गर्ने, बीमा दाबी पर्दाका बखत बीमितलाई दाबी भुक्तानी लिन सहयोग पुर्याउने, लघु बीमा सम्बन्धमा प्राधिकरणले तोकिदिएको अन्य कार्य गर्ने गराउने, लघु बीमा अभिकर्ताको आचार संहिता, त्यो आचार संहिता पनि पालना गर्नुपर्ने हुन्छ। बीमा ऐन 2079 को दफा 93(7 मा लघु बीमा सम्बन्धी कार्य गर्ने बीमा अभिकर्ताले एकभन्दा बढी बीमाको लघु बीमा अभिकर्ता भई कार्य गर्न सक्नेछ, यसमा सहुलियत दिएको देखियो। एकभन्दा बढी बीमाको पनि लघु बीमा गर्न सक्ने भनिएको छ। कृषि पशुपक्षी जडीबुटी बीमा अभिकर्ता भन्नाले कृषि पशुपक्षी तथा जडीबुटी बीमा सम्बन्धी काम गर्न समितिबाट इजाजत पत्र प्राप्त निर्जीवन बीमा अभिकर्ता सम्झनुपर्छ भनेर कृषि पशुपक्षी जडीबुटी बीमा अभिकर्तालाई परिभाषित गरेको देखिन्छ। निर्देशन नम्बर 24 अन्तर्गत योग्यताको कुरा गरिएको छ। कृषि पशुपक्षी तथा जडीबुटी बीमा अभिकर्ताको रूपमा कार्य गर्न चाहेमा प्राविधिकको योग्यता पुरा गरी अनुसूची 4 बमोजिमको तालिम लिई समितिबाट बीमा अभिकर्ताको इजाजत पत्र प्राप्त गरेको व्यक्ति वा संस्थालाई बीमकले कृषि पशुपक्षी तथा जडीबुटी बीमा अभिकर्ताको रूपमा कार्य गराउन सक्नेछ भनेर भनिएको छ। कुनै संस्थाले कृषि पशुपक्षी जडीबुटी बीमा अभिकर्ताको रूपमा कार्य गर्न चाहेमा देहाय बमोजिमको योग्यता पुरा गरेको हुनुपर्छ। संस्थाको योग्यता के त? संस्थागत कृषि बीमा अभिकर्ता बन्न खोज्यो। संस्थागत बीमाको अभिकर्ताको लागि योग्यता प्रचलित कानुन बमोजिम दर्ता भएका कृषि पशुपक्षी जडीबुटी सम्बन्धी सहकारी संस्था वा कृषक समूह वा कृषि सम्बन्धी फर्म वा कम्पनी हुनुपर्ने। संस्थाको उद्देश्यमा कृषि पशुपक्षी तथा जडीबुटी बीमा अभिकर्ता भई कार्य गर्न भन्ने उल्लेख भएको हुनुपर्ने। संस्थाको कुनै एकजना सञ्चालक वा पदाधिकारी वा मुख्य व्यवस्थापक वा संस्थाको कार्यकारी प्रमुख भई कार्य गर्ने व्यक्ति कृषि पशुपक्षी वा जडीबुटी बीमा सम्बन्धी तालिममा सहभागी भई प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने र उक्त व्यक्ति सो संस्थामा कार्यरत रहँदासम्म मात्र उक्त संस्थाले अभिकर्ताको रूपमा कार्य गर्न पाउने भनेर व्यवस्था गरिएको छ। 2 ग बमोजिम कृषि पशुपक्षी जडीबुटी बीमा अभिकर्ता आधारभूत तालिममा सहभागी भई प्रमाणपत्र लिएको सञ्चालक प्रतिनिधिले आफू कार्यरत संस्थाका अन्य पदाधिकारी वा प्रतिनिधिलाई पुनः तालिम दिनुपर्नेछ भनेर पनि व्यवस्था गरिएको हामी पाउँछौँ। काम कर्तव्य अब बीमा व्यवसायका आधारभूत सिद्धान्त अन्तर्गत रही बीमितलाई बीमकको तर्फबाट कृषि पशुपक्षी तथा जडीबुटी बीमा सम्बन्धी कार्य गर्ने गराउने, कृषि पशुपक्षी जडीबुटी बीमा सम्बन्धमा बीमितलाई बीमकको तर्फबाट यथार्थ तथा विस्तृत जानकारी गराउने, कृषि पशुपक्षी जडीबुटी बीमाको प्रस्ताव फारम भर्न लगाउने, भर्न सघाउने, बीमा लेख उपलब्ध गराउने, बीमा लेख नवीकरण गराइदिने र दाबी परेको बेला आवश्यक सहयोग गर्ने भनेर पनि भनिएको। अभिकर्ताको आचार संहिता। अब अभिकर्ताको आचार संहितामा के के कुराहरू हुन्छ त भन्ने हामीले बुझ्नै पर्ने हुन्छ। बीमा अभिकर्ताले बीमा समितिबाट प्राप्त बीमाको किसिम समेत खुलेको बीमा अभिकर्ताको इजाजत पत्र सधैँ साथमा राख्नुपर्नेछ र ग्राहकले चाहेमा त्यस्तो इजाजत पत्र देखाउनु पर्नेछ भन्ने व्यवस्था गरिएको हामी पाउँछौँ। अभिकर्ताले ग्राहकलाई आफू अभिकर्ता भएको बीमक बारेको यथार्थ विवरण मात्र जानकारी गराउनु पर्नेछ। बीमक बारे यथार्थ विवरण। बीमा अभिकर्ताले ग्राहकलाई प्रस्ताव फारममा खुलाउनु पर्ने सम्पूर्ण विवरणहरू, प्रस्ताव फारममा के के कुराहरू खुलाउनु पर्छ त्यो पनि खुलाउन लगाउने, बीमक समक्ष पेश गर्ने। बीमा अभिकर्ताले ग्राहकलाई बीमा लेखमा उल्लेखित सम्पूर्ण शर्त एवं सुविधाबारे पूर्ण जानकारी गराउनुपर्छ। बीमा अभिकर्ताले ग्राहकको पेसा, सामाजिक हैसियत वा स्तरबारे बीमकलाई छुट्टै जानकारी गराउनुपर्छ। एकातिर बीमकको यथार्थ विवरण बीमितलाई जानकारी गराउनुपर्छ भने बीमितको पनि सामाजिक हैसियत, स्तरबारे, पेसाबारे बीमकलाई जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। अन्डरराइटिङ कार्यका लागि आवश्यक पर्ने थप विवरण उपलब्ध गराउने, बीमा शुल्क बुझाउने, बीमा लेख नवीकरण गर्ने, इच्छाइएको व्यक्ति परिवर्तन वा चयन गर्ने, बीमा लेख बापत ऋण लिने, दाबी गर्ने वा आवश्यक अन्य बीमा सम्बन्धी सेवा पुर्याउन सहयोग गर्ने भन्ने व्यवस्था गरिएको देखिन्छ भने प्रस्ताव स्वीकृतिबारे बीमाको निर्णय अविलम्ब जानकारी गराउनु पर्नेछ। ग्राहकले बीमा अभिकर्ता मार्फत बीमा शुल्क रकम बुझाएमा अविलम्ब त्यस्तो रकम बुझेको आधिकारिक भरपाई वा रसिद बीमा अभिकर्ताले ग्राहकलाई दिनुपर्नेछ र त्यस्तो बीमा शुल्क काबु बाहिरको अवस्थामा बाहेक सम्भव भएसम्म सोही दिन र सम्भव नभए भोलिपल्टसम्म सम्बन्धित बीमकलाई दाखिला गर्नुपर्ने व्यवस्था गरिएको छ। बीमा प्रस्ताव फारम, स्वास्थ्य सम्बन्धी विवरण फारम आदि प्रस्तावकले भर्नुपर्ने फारमहरू प्रस्तावकहरू स्वयंबाटै भराउनु पर्ने, प्रस्तावक जसले इन्सुरेन्स गराउन आएको छ त्यसैबाट भराउनु पर्ने छ भने प्रस्तावक निरक्षर वा असमर्थ भए प्रस्तावकले विश्वास गरेको व्यक्तिबाट त्यस्ता फारमहरू भराउनु पर्नेछ। के के कुराहरू गर्न हुँदैन त बीमा अभिकर्ताले भन्दाखेरि बीमा अभिकर्ताको इजाजत पत्र नवीकरण नगरी बीमा वस्तु बिक्री गर्न, इजाजत पत्र नवीकरण गरेर मात्रै अभिकर्ताको रूपमा कार्य गर्नुपर्छ। बीमा अभिकर्ताले ग्राहकबारे आफूले थाहा पाएको कुनै पनि बीमासँग सम्बन्धित आवश्यक विवरणहरू सम्बन्धित बीमकलाई नबताई लुकाउन हुँदैन। बीमकलाई बताउनै पर्छ जे कुरो थाहा छ बीमितबारे। बीमा अभिकर्ताले ग्राहकबारेको आफूलाई जानकारी भएको विवरणहरू सम्बन्धित बीमक बाहेक व्यक्ति सामु, अन्य व्यक्ति सामु प्रकट गर्न हुँदैन। बीमा अभिकर्ताले ग्राहकप्रति दुर्व्यवहार गर्न हुँदैन। बीमा अभिकर्ताले ग्राहकलाई अनावश्यक करकाप गर्न हुँदैन। ग्राहकलाई प्रलोभनमा पार्न, आफूले प्राप्त गर्ने कमिसनको कुनै पनि अंश दिन वा दिन्छु भनी कबोल गर्न, बीमा अभिकर्ताले अस्वस्थ प्रतिस्पर्धा गरी अन्य बीमा अभिकर्ताको व्यवसायमा अनावश्यक दखल पुर्याउन, बीमा अभिकर्ताले बीमा लेख बापत प्राप्त हुने रकमको कुनै पनि अंश बीमित वा बीमितको हकवालाबाट लिन, बीमा अभिकर्ताले निर्धारित बीमा दर उल्लङ्घन गरी व्यवसाय हात पार्ने कार्य गर्न, नियम बमोजिम अभिकर्ताको रूपमा दर्ता कायम नहुने अवस्थामा अभिकर्ताको रूपमा कार्य गर्न हुँदैन। बीमा अभिकर्ताले संस्थाको भए सोको सञ्चालकले कुनै पनि बीमकको तलबी कर्मचारी भई कार्य गर्न, कुनै बीमकको बीमा अभिकर्ता भई कार्यरत व्यक्ति वा संस्थाका सञ्चालक निजको नजिकको नातेदारले कुनै पनि बीमाको संस्थागत वा सञ्चालक हुन वा कुनै पनि बीमाको 10% वा सोभन्दा बढी सेयर दिन, बीमा अभिकर्ताले आफू अभिकर्ता नभएको कुनै पनि बीमकको बारेमा गलत प्रचार प्रसार गर्न, बीमा अभिकर्ताले बीमा प्रस्ताव स्वीकृत नभएसम्म बीमा शुल्क बापतको रकम बुझिलिन, बीमा अभिकर्ताले आफ्नो पेसागत व्यवसाय सञ्चालन गर्दा अन्य प्रचलित कानुन उल्लङ्घन गरी व्यवसाय गर्न हुँदैन भन्ने पनि यो बीमा अभिकर्ताको आचार संहितामा बीमा अभिकर्ताले गर्न नहुने कुराहरू उल्लेख भएको हामी पाउँछौँ। आज हामी बीमा अभिकर्ता के हो र यससँग सम्बन्धित कानुनी प्रावधानहरू के के हुन् भन्ने सम्बन्धमा हामी छलफल गर्न पायौँ। हस् त, धन्यवाद।